साथीहरू, यो चाहिँ नि मैले एउटा बगरको कथा, उसको अनुभव, उसको अनुभूतिलाई चाहिँ म मान्छे भएर अथवा म पात्र भएर चाहिँ महसुस गरेको कुरा हो होइन। म एकचोटि चाहिँ हिउँदोको बेला सप्तकोशी पुगेको थिएँ नि त, घुम्दै घुम्दै, अनि त्यो किनारमा उभिएर चाहिँ त्यो बगरलाई हेरेँ होइन, उसलाई महसुस गरेँ। ठ्याक्क लमतन्न त्यो कस्तो त्यो फैलिएको होइन, म चाहिँ एकदम कसैको पर्खाइमा तडपिरहेको जस्तो कि त्यो मेरो आँखाबाट होइन, मेरो मनबाट, मेरो मस्तिष्कबाट सोचेको कुरा हो होइन। अनि उसले चाहिँ नदीको सामिप्यता, नदीको प्रेमी लङ्गालो केही क्षण भए पनि मलाई छोएर गइदियोस् न भन्ने जस्तो त्यो भान भएको होइन, त्यो पढेँ नि त, त्यो मैले चाहिँ त्यो पढेँ क्या बगरलाई। अनि भर्खरै गएँ म फेरि पनि सप्तकोशी नदीलाई ठ्याक्क त्यो किनारमा उभिएँ। ऊ भिजेको छ, ऊ रुझेको छ होइन, ठ्याक्क उसले जस्तो चाहेको थियो त्यो पुगेको छ। एकैछिन भए पनि नदीले अँगालोमा बेरिदियोस् न, एकैछिन भए पनि त्यो नदीको सामिप्यतामा अनि त्यो प्रेमी अँगालोमा बेरिउँ न भन्ने उसको त्यो पुरा भएको छ नि त वर्षौँ पछाडि, एक वर्ष पछाडि होइन, बर्खाको झरीसँगै आउने भाव, अनि त्यसले न हो त्यो छालले उसलाई छोएर गएको छ। अनि त्यही कुराहरूलाई चाहिँ मैले महसुस गरेर लेखेको क्या एउटा बगरको कथा। ऊ प्रेम गरेर कहिल्यै थाकेन, पोखियो, रित्तो भयो। यो चाहिँ बगरको कुरा है। उसले चाहिँ वर्षौँ पर्ख्यो नि त एउटा नदीको सामिप्यता, त्यसैले समावेश गरेको होइन। अनि तर जसले प्रेम पायो उसले रित्तिनुको पोखिनुको अर्थ बुझेन, त्यसैले होला बदलामा आवश्यकता अनुसार धार बदलियो। धन्यवाद।